घाइते जेन्जीहरू यति बेला सिंहदरबारको दक्षिण गेटमा पुरै ब्लक गरेर धरनामा बसेका छन्। घम्सा घम्सीको स्थिति छ। घाइते जेन्जीहरू आक्रामक देखिएका छन्, उनीहरू आक्रोशित देखिएका छन्।
न त यसो गरौँ, यहाँ सुन्नु न सुमन सर, हामी मन्त्रीसँग मन्त्रीलाई भेट्दै भेट्दै के अर्थ मन्त्रालयबाट हामी निवेदन दर्ता गर्छु यो भ्रष्टाचारको विरुद्धमा भनेर।
किन भाग्यो त? तपाईँहरूले गर्न सक्दैन, भित्र बस्ने
हामी किनभने भ्रष्टाचारको विरुद्धमा लडेर गोली खाएको,
यिनीहरूलाई चाहिँ कर्मचारीहरू यहाँ चाहियो क्या, हामीलाई कर्मचारी चाहिएपछि बल्ल हामीले यहाँबाट उठ्छौँ।
रिलायन्स स्पिनिङ मिल्सका वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि निष्कासित आइपिओ बाँडफाँड प्रक्रियालाई तत्काल रोक्नुपर्छ।
पछाडिपट्टि नेपाली सेना बसेको छ भने अगाडि नेपाल प्रहरी छ र सिटी पुलिस पनि यति बेला परिचालन भएको अवस्था छ। दर्शक
भ्रष्टाचारको विषयमा निवेदन दर्ता गर्नु खोज्दा
हाम्रो हात चल्दैन राम्ररी भनेर यिनीहरूले हेपेको हेपिरहेको हो क्या सरले।
को यिनीहरू किन आएको त? आवश्यकता किन आएको त? हामीले नीति विधि प्रक्रिया प्रोसेस मिलाएर जाँदाखेरि पनि उनीहरूले घुमाउने हामीलाई।
बिहान 9 बजीको गोली हान्नु अगाडि पनि खाएकै हो होइन, अहिले पनि खान तयार। ल
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारको दक्षिण गेटमा छौँ र यति बेला घाइते जेन्जीहरू सिंहदरबारको दक्षिण गेटमा धरना बसेका छन्। यति बेला हामीले अहिले घडी मैले हेरिरहेको छु दर्शकबिन, कति बज्यो भन्दाखेरि अहिले 4:15, 4:20 जति भइसकेको छ। अर्थात् अहिले सरकारी कार्यालयको समय अवधि समाप्त भएको छ र अहिले यो गेटबाट चाहे मन्त्री, चाहे सचिव, चाहे सहसचिव, उपसचिव, कोही पनि कुनै पनि कर्मचारीहरू चाहिँ यो गेटबाट बाहिर आउने अवस्था छैन र पूर्वी गेटहरू र अन्य गेटहरू चाहिँ प्रयोग भएको छ र यहाँ केही पैदल हिँड्ने कर्मचारीहरू बाहिरिनु भएको छ। र यति बेला घाइते जेन्जीहरूले एउटा माग राखेका छन्। यहाँहरूलाई जानकारी नै छ, कतिपय मिडिया र सञ्चार माध्यममा आइसकेकै विषय हो। जुन रिलायन्स स्पिनिङ मिल्सको जुन आइपिओ जारी गरिएको थियो त्यसमा धितो पत्र बोर्डका हालका बहालवाला अध्यक्ष र विगतका अध्यक्षहरूको नाम जोडिएर कुराहरू बाहिर आइरहेको छ, भ्रष्टाचारका विषयहरू आइरहेको छ। सेटिङमा आइपिओहरू जारी गरेको विषय आइसकेपछि घाइते जेन्जी नेपाल एउटा जुन संस्था खोलेका छन् घाइते जेन्जीहरूले, उनीहरूले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ छानबिन गर्नु पर्यो भनेर ज्ञापन पत्र बुझाउनको लागि अर्थ मन्त्रालयमा जाने प्रयास गरेका थिए र उनीहरूले जान पाएनौँ र उनीहरूको घाइतेहरूको जुन एउटा कार्ड छ त्यो कार्ड लिएर पनि हामीले प्रवेश गर्न पाएनौँ भनेर उनीहरू यति बेला धरनामा बसिरहेका छन्। सुरक्षाकर्मीहरूले उनीहरूलाई यहाँबाट हटाउनको लागि पटक पटक प्रयासहरू गरिरहेको छ। त्यहाँनिर अहिलेको यहाँको जुन अवस्था छ, घाइते जेन्जीहरू यति बेला सिंहदरबारको दक्षिण गेटमा पुरै ब्लक गरेर धरनामा बसेका छन्। घम्सा घम्सीको स्थिति छ। घाइते जेन्जीहरू आक्रामक देखिएका छन्, उनीहरू आक्रोशित देखिएका छन्। भ्रष्टाचारीहरूको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हामीले 23 र 24 गते आन्दोलन गरेको, हामी घाइते भएको, तर आज भ्रष्टाचारीहरूलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भन्दा हामीलाई भेट्न नदिने कर्मचारीहरूले बदमासी गरे। ती जो कर्मचारीहरूले हामीलाई जेसुकै गर्नुहोस् भनेर एउटा धम्कीपूर्ण भाषा प्रयोग गरे ती कर्मचारीहरूसँग हामी संवाद गर्न चाहन्छौँ भनेर हामी रातभरि पनि यही बस्छौँ भनेर अहिले अडान लिइरहेका छन्। पछाडिपट्टि नेपाली सेना बसेको छ भने अगाडि नेपाल प्रहरी छ र सिटी पुलिस पनि यति बेला परिचालन भएको अवस्था छ। दर्शकबिन, यति बेला अलिकति तनावकै अवस्था छ। यहाँका गतिविधि र यहाँको भिडियो यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
तपाईँहरूलाई त पास देखाउँछ, एसेस देखाउँछ, चाहिने काम। नेपालको अध्यक्ष विजेश तामाङ हो, तपाईँ यहीँ आउनु त ल, यहीँ आउनु न, तपाईँ नआएसम्म हामी उठ्दैन ल।
सबै रिक्वेस्ट गरेको हो, तपाईँहरू गरेको हाम्रो भनेको मान्छे सर, हामी तपाईँहरूलाई।
होइन सर, 3 बजे दुईजनाको नाम पनि एसएसमा पास नदिए पछाडि उहाँहरूलाई के भन्यो भने 7 ठाउँमा फोन गर्नु।
एकजनाको त आएको छ
हजुर, अहिले आएर हुन्छ सर, अहिले आएर हुन्छ सर।
के नाम, के नाम?
अहिले आएर हुन्छ। हामी त जतिजना घाइते छ त्यतिजना जाने हो, नत्र नजाने हो।
विजेशजी, यो तपाईँहरू किन यहाँ गेटमा बस्नुभयो?
सचिव हो यो। हामीले बिहानदेखि होइन दुईजनाको चाहिँ घाइतेहरूको चाहिँ एसएस पठाइदिनु अर्थ मन्त्रालयबाट, हामी निवेदन दर्ता गर्छु यो भ्रष्टाचारको विरुद्धमा भनेर। हामी किनभने भ्रष्टाचारको विरुद्धमा लडेर गोली खाएको, तर हामी त लड्छौँ नि त अझै पनि भनेर निवेदन दर्ता गर्नु पर्यो भनेर उहाँलाई भनेको अर्थ मन्त्रालयमा 7 ठाउँमा फोन लाइनमा हामीले फोन घुमायो, तर पनि उहाँहरूले हाम्रो कुरा सुनेन। 2 वर्षसम्म पनि वेट गरेको, हामीले नीति विधि प्रक्रिया प्रोसेस सब मिलाएको, अन्तिमसम्म पनि यहाँ रोडमा बस्दा पनि उहाँलाई फोन गरेर ल हाम्रो नाम लिस्ट पठाइदिइसक्यो, तपाईँले हाम्रो घाइतेहरूको सबैको नाम लिस्ट पठाइसक्यो, तपाईँले एसएस पास पठायो भने ठिकै छ निवेदन दर्ता गर्नुलाई।
पठाएन भने हामी विरोधमा उत्रिन्छौँ, यो कर्मचारीको विरोधमा उत्रिन्छौँ भने जेसुकै गर्नु भने चाहिँ हामी यो अवस्थामा आएको हो क्या।
जेसुकै गर्नु चाहिँ कस्तो
उहाँहरूले जेसुकै गर्नु भने हाम्रो निवेदन पनि दिएर, निवेदन दिएपछि हाम्रो नाम लिस्ट दिएपछि उहाँले त पास एसेस मिलाउनु पर्छ नि त। अब त घाइते सबै छ, एकैचोटि जाने हो। हामीले सक्ने भए त संयन्त्रको समितिबाट हेल्प डेस्कबाट हामी दुई चारजना गएर पास लगेर त्यहाँनिर दर्ता गरेर आउँथ्यो नि त। तर पनि किन अर्थ मन्त्रालयमा त अर्थ मन्त्रालयमा काम भएर अर्थ मन्त्रालयबाट नै पास चाहिएको भन्दा हामीलाई
यो अर्थले घुस खाइसक्यो होइन, घुस खाइसक्यो। बिहानदेखि हामीलाई एउटै नम्बरमा घुमाएको घुमाइ छ। यिनीहरूलाई चाहिँ कर्मचारीहरू यहाँ चाहियो क्या हामीलाई। कर्मचारी चाहिएपछि बल्ल हामीले यहाँबाट उठ्छौँ। अहिले चाहिँ मन्त्री भेट्नु पनि छैन, हामीलाई के गर्नु पनि छैन।
निवेदन तपाईँलाई म फरवर्ड गरिदिइहाल्छु ल।
निवेदन हामीले हालेको हो होइन, निवेदन रोकिनुपर्छ है।
भनेको कार्ड चाहिँ बनाइयो तर यसको इम्प्लिमेन्ट भएन, कार्ड चाहिँ दियो।
इम्प्लिमेन्ट भएन हामीले। तपाईँले निवेदन म फरवर्ड गरिदिइहाल्छु नि। अब उनी अब जबसम्म आउँदैन त्यो कर्मचारी, जो कर्मचारीले जेसुकै गर्नु भनेको छ त्यो
अब तपाईँहरू यहाँ कति बेरसम्म बस्नुहुन्छ त? अब यहाँ त अब छुट्टी हुने बेला भयो होइन, छुट्टी हुने पनि बेला भइसक्यो।
कर्मचारी यहाँ हामीलाई सब यहाँ चाहियो क्या अब होइन। भनेको छ, कति भनेको छ।
तपाईँ सुन्नु, एउटा कुरा के भने सुन्नुहोस् न, अघि मलाई उहाँले जुन नम्बर दिनुभयो, तपाईँले दिएको नम्बरमा मैले समन्वय गर्दाखेरि के भने तपाईँहरूको जुन विषयमा छलफल जुन राख्नु भएको छ त्यो विषयमा छलफल गर्न भोलि लागि तपाईँले टाइम लिइदिइसकेको छ।
हुँदैन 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 हुँदैन।
भोलि आज बिहानदेखि राति भइसक्यो।
ल सर तपाईँ जानु अब। सर तपाईँ जानु।
तपाईँले म के भन्छु यहाँ सुन, म होइन यहाँ म भन्छु कि
होइन नबोल, होइन सरलाई पठाइदिने हो। सर तपाईँ जानु अब।
होइन, यहीँ बस्नु, यहीँ
कसैले न्याय गर्दैन। छोयो भने
यो विषयमा हामीले दर्ता मात्रै गर्छौँ भोलिको लागि।
पत्रकार हुन्छ, पुलिसले छोयो भने त्यही भएर नि घाइते हो।
भोलिको लागि मन्त्रीसँग भेट्नु।
यसरी बसिरहेछ। कर्मचारी यहाँ चाहियो क्या अब?
त्यहाँ होइन, यहाँबाट उठ्दै उठ्दैन, हामी उठ्दै उठ्दैन यहाँबाट।
बस्दैन, कति बस्ने, कति बस्ने?
9 बजेदेखि भनेको सर यार, 9 बजेदेखि वेट गरेर बसेको।
9 बजी।
यो अर्थ मन्त्रालयमा दुईजनाको लागि 9 बजेदेखि नदिएको हो कि सचिव तपाईँ थाहा छैन नाम। 7 ठाउँमा फोन लाइन हो, यो हो नि त, पढेर सुनाइदिनु सर, सुनाउनु त,
ए विजयजी, यो पढेर सुन्नुहोस्, एकजनाले पढेर सुन्नुहोस्। ल ल
ल ल ठिक छ है। यो चाहिँ घाइते जेन्जी नेपाल संस्थाबाट है हामीले चाहिँ अब यो रिलायन्स स्पिनिङ मिल्सको वैदेशिक रोजगारमा रहेकाहरूलाई निष्कासित प्रारम्भिक सार्वजनिक निष्कासन बाँडफाँड रोक्का गरी नेपाल धितोपत्र बोर्डमा व्याप्त भ्रष्टाचारलाई छानबिन गरी पाऊँ भनेर निवेदन पेश गर्न जाँदै थियौँ। हामीलाई चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ एक्सेस पाइएन। बिहानैदेखि हामीले फोन घुमाउँदा अस्ति शुक्रबारदेखि भन्दाखेरि हामीले एक्सेस पाएनौँ। निवेदन चाहिँ यस प्रकारको रहेको छ है। अब विषय रिलायन्स स्पिनिङ मिल्सको वैदेशिक रोजगारमा रहेकाहरूलाई निष्कासित प्रारम्भिक सार्वजनिक निष्कासन बाँडफाँड रोक्का गरी नेपाल धितोपत्र बोर्डमा व्याप्त भ्रष्टाचारलाई छानबिन गरी पाऊँ भन्ने सम्बन्धमा महोदय, उपयुक्त समुदायमा पुँजी बजार क्षेत्र देशको आर्थिक विकासमा अहम भूमिका निर्वाह गर्ने क्षेत्र रहेको तर यस क्षेत्रको विकास विस्तार, आधुनिकीकरण र सुधार सरकारको उचित ध्यान नपुगेको कारणले समय समयमा यस क्षेत्रमा व्याप्त अनियमितता र भ्रष्टाचार लगायत घटनाहरूको भिडियो तथा लिखित सामग्री नेपाल राष्ट्रिय दैनिक अनलाइन तथा पत्रिकाहरूमा सार्वजनिक भइरहेको र यसै क्रममा हाल चर्चामा रहेको रिलायन्स स्पिनिङ मिल्सको प्रारम्भिक सार्वजनिक निष्कासन पनि अनियमितताको उच्च उदाहरणको रूपमा चर्चामा रहेको र यस घोटालामा नेपाल धितोपत्र बोर्ड अर्थ मन्त्रालयका कर्मचारीहरू, company NEPSE credit rating agency, लेखा परीक्षक, कम्पनी रजिस्टरका कार्यालय योग्य संस्थागत लगानीकर्ता, नेपाल धितोपत्र बोर्डका सञ्चालकहरूको मिलेमत्व देखिएको र नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्षहरू भीष्मराज ढुङ्गाना, रमेश कुमार हमाल, कार्यवाहक अध्यक्षहरू नरेन्द्र राजा र महेश बरालका काम कारबाहीहरू विवादास्पद रहेको र हालका अध्यक्ष पनि विवादमा रहेकोले यस क्षेत्रमा संलग्न 73 लाख लगानीकर्ता भ्रष्टाचार विरुद्धको लडाईँमा शहीद भएका 18 जना जेन्जी युवाहरू, जेन्जी घाइते युवाहरू, नेपाली नागरिकहरूको हितको रक्षाका लागि देशको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरमा उन्नत बनाउन उपयुक्त कदम चाल्न र उक्त क्षेत्रमा व्याप्त भ्रष्टाचार निर्मूल गर्नका लागि आवश्यक कदम चाल्न संयुक्त जेन्जीलाई बाध्य पारिएको छ। त्यसकारण नेपाल धितोपत्र बोर्डका अध्यक्षका तत्काल राजीनामाको माग गर्दै यस्तो प्रकारको क्रियाकलापहरूमा लगाम नलगाइएमा नेपालको आर्थिक क्षेत्र खैरो सूचीबाट कालो सूचीमा जान सक्ने बेहोरा पनि जानकारी गराइन्छ। मागहरू, हाम्रा मागहरू रिलायन्स स्पिनिङ मिल्सका वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि निष्कासित आइपिओ बाँडफाँड प्रक्रियालाई तत्काल रोक्नुपर्छ। निष्पक्ष छानबिन आयोग गठनमा गरी तत्काल धितोपत्र बोर्ड अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई निलम्बन गर्नुपर्छ। बोर्ड अध्यक्ष दोषी ठहरिए तत्काल बर्खास्त गर्नुपर्छ। भ्रष्टाचारमा संलग्न दोषीहरूलाई हदसम्म कानुनी कारबाही गर्नुपर्छ।
ल दर्शकवृन्द, यति बेला उहाँले पढेर सुनाउनु भएको छ। यहाँ जेन्जी घाइतेहरू सिंहदरबारको गेटमा छन् र यो घाइते जेनजी नेपालका अध्यक्ष विजेश तामाङ पनि यहाँ आएका छन् र अन्य घाइतेहरू आएका छन् र गोली लागेका घाइतेहरू पनि छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बैशाखी टेकेर आएका छन् र अहिले
अनि संयन्त्रबाट के भनेको छ, संयन्त्रबाट जुन मन्त्रालयमा काम छ त्यही मन्त्रालयबाट पास लियो भनेको कि अहिले अर्थ मन्त्रालयबाट हामीले नदिएको नि त, नदिएको ठाउँबाट हामीले मन्त्रालयमा केटाहरूलाई के बुझ्नुभयो?
सरकारी कार्यालयको समय सकिएको छ र कतिपय कर्मचारी पनि अहिले भित्रै छन् र मन्त्रालयमा रहेका कर्मचारी, मन्त्री, सचिव, सहसचिव, अब विभिन्न किसिमका कर्मचारीहरू भित्र हुन सक्छन् र उहाँहरू बाहिर आउने समय भएको छ। तर यहाँ जेनजी युवाहरूको धरनाका कारणले गर्दा अहिले आवत जावत यहाँ रोकिएको छ र हामीले पनि सवारी साधन चाहिँ बाहिर अन्यत्रै पार्किङ गरेर हामी आएका छौँ र यहाँ नेपाल प्रहरीसँग संवाद भइरहेको छ। नेपाल प्रहरीले भनिरहेका छन् कि हामी भोलिलाई समय मिलाउँछौँ भन्दाखेरि जेनजी घाइतेहरूले भनेका छन् आज दिनभरि नै हामीले चाहिँ दिनभरि हामीले यहाँनिर धरना दिँदाखेरि पनि भएन। त्यस कारणले गर्दाखेरि दिनभरि धरना दिँदाखेरि पनि नभएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँबाट हामी जान सक्दैनौँ, हामी जाँदैनौँ भन्ने खालको अडान लिइरहेका छन्। दर्शकवृन्द, यहाँको माहौल यहाँ हामीले देखाइरहेका छौँ। गेटमा अहिले घाइते जेनजीहरू रहेका छन्। सुरक्षाकर्मी र घाइते जेनजीहरूको बिचमा केही छलफलहरू पनि भइरहेको छ। यति बेला घाइते जेनजीमा हातपात भयो भनेर अहिले घाइते जेनजीहरू अलिकति आक्रोशित भएका छन्। दर्शकवृन्द, यहाँहरूले यो दृश्य देख्न सक्नुहुन्छ, हामी देखाइरहेका छौँ। पछाडि नेपाल आर्मी बसेको छ, स्ट्यान्डमा बसेको छ। अगाडि नेपाल प्रहरी आएका छन् भने पछाडि नेपाल आर्मी बसेको हामीले दृश्यहरू हेरिरहेका छौँ। र अहिले कार्यालय समय सकिसकेपछि सिंहदरबारका कर्मचारीहरू बाहिर निस्किन पाएका छैनन्, मन्त्रीहरू बाहिर निस्किन पाएका छैनन्। कतिपय पूर्वी गेटबाट पनि निस्केका छन्, तर यो गेटबाट भने आवत जावत भएको छैन।
त्यो ठाउँमा गएर बसिदिने, यहाँनिर साइडमा यहाँ आवत जावत गर्नको लागि समस्या हुन्छ। तपाईँहरूको आफ्नो सुझाव के छ? भित्र समन्वय भइरहेको छ।
सिर्जना गर्नु भएको के तपाईँहरूले अर्थ मन्त्रालयबाट? तपाईँहरू कर्मचारीहरू नै जिम्मेवारी हो के, बुझ्नुभयो?
कर्मचारी
बिहानदेखि 7 ठाउँमा नम्बर कतिवटा भन्छु, फोन लाइनको नम्बर अहिले नै भनिदिन्छु। 42 11 300, 42 11 335, 42 11 748, 42 11 641। होइन, अझै कतिवटा नम्बर दिनु पऱ्यो तपाईँलाई? कण्ठ नै छ नम्बर। होइन सर, कुरा राखेकै हो, वाट्सएपमा पठाएको हो दुवैजनालाई। सचिवालयको जो प्रधान के अरे हाम्रो मन्त्रीसँग अपोइन्टमेन्ट लिन्छु भनेको उहाँलाई पनि पठाइदियो। उहाँलाई पनि के भन्नुभयो भने कर्मचारीलाई खबर गरिदिनु। उहाँले हाम्रो कुरा सुनेन, नौ ठाउँमा फोन घुमायो। अब अन्तिममा आएर जुन प्रशासनको प्रमुख हुनुहुन्छ अरे भन्दै थियो, उहाँलाई पनि वाट्सएपमा हाम्रो निवेदन प्लस अनि हाम्रो नाम लिस्ट पनि पठाइदिएको थियो। बिहान दुईजना थियो भने अहिले 15, 16, 17, 18 जना जति छ। हो, अब कुरा सुन्ने भनेको अर्थ मन्त्रालय नै आएर सुन्ने हो, सबै कुरा छ, अरू कुरै कुनै नसुन्ने। तपाईँहरू कोही कर्मचारी आउनुहुन्छ भने आउनु यहाँनिर, नत्र भए कर्मचारीको विरोधमा हामी यहाँ आन्दोलन गर्छौँ। फेरि यत्रो बेरसम्म हामी कुरेर बस्दा बस्दा पनि कर्मचारी राख्नु, दर्ता गर्नु। हजुर,
मेन मुद्दा कस्तो के हो? अघि पढ्नु भएन, अघि पढ्नु भएन।
ल छिटो कर्मचारी पठाउनु। को पठाउनुहुन्छ यहाँ? सुनेन, एकाएक कर्मचारीको नाम के नम्बर छ त्यहाँनिर मसँग,
होइन, हामीले 9 बजे टाइम मागेकै हो। 9 बजेदेखिको अहिलेसम्म के को
नाम लिस्ट पठाउनु। ओ सिरी सर, तपाईँले भनेको होइन त, संयन्त्रबाट हामी कुनै अरू मन्त्रालयको काम गर्दिन, पास दिँदैन भनेपछि हामीले एक्ज्याक्ट अर्थ मन्त्रालयमा हाम्रो दर्ता गर्ने काम थियो। त्यहाँ पास जब दुईजना बिहान 9:30 बजीदेखि फोन गरेर दुईजनाको लागि पास एसेस मिलाइदिनु भन्दाखेरि उहाँले 9 ठाउँमा 9वटा नम्बर दिएर, फोन लाइन नम्बर दिएर घुमाए पछाडि हामीले ल ठिक छ, अब हामी पनि घाइते पनि कमजोरी छैन, हामी भ्रष्टाचारको विरुद्धमा लडेर गोली खाने, हामी भ्रष्टाचारकै विरुद्धमा हामी निवेदन दर्ता गरौँ भन्दाखेरि उहाँले यही ब्युरोक्रेटकै कर्मचारीहरूले नै हामीलाई हेपिसक्यो। देखेर लास्टमा 3 बजेर 15-10 मिनटसम्म पनि उहाँहरूलाई लिस्टै पठाएको, नाम लिस्ट पठाएर प्लस निवेदन पनि पठाएर तपाईँले नाम दिनुभयो भने ठिकै छ, नाम दिएन भने चाहिँ हामी यो अवस्थामा आउँछु भनेर उहाँले सिर्जना गरेको हो के, हामीले गरेको होइन।
यही घाइते एजेन्सीले हेरिसकेको छ, घाइते एजेन्सीले हेरिसकेको छ होइन, घाइते एजेन्सीले नै हेरिसकेको छ क्या हामीलाई। होइन विजय सर, अब यो
सबैजना
तपाईँहरूसँग कुनै हामी केही पनि छैन, तर अर्थ मन्त्रालयबाट चाहिँ यो अवस्था बनाएको हो के।
हामीलाई आइडिया छैन, विरुद्धमै लडिरहेको हो नि हामी।
लडेर आएर गोली खाएर भ्रष्टाचारकै विषयमा निवेदन दर्ता गर्नु खोज्दाखेरि उहाँले सहजीकरण नगरिदिने
ल ल ल ल, हामीले होइन मैले के तपाईँले
उहाँले। ल तपाईँले सक्नुहुन्छ, सुन्नु सर, सुन्नु ओ श्री सर, तपाईँ गएर त्यहाँनिर अर्थ मन्त्रालयमा गएर लिएर आउनु ल त्यो कर्मचारीलाई, सक्नुहुन्छ भने ल सहजीकरण गर्नु।
अनि अहिले चाहिँ यहाँ के गरिरहेको छ तपाईँले? तपाईँ आफ्नो होइन,
पहिला सैला छोडिदिनु, पहिला सैला छोडिदिनु।
पहिला आफ्नो हो, त्यो
त्यो मान्छे आज दर्ता भए पनि नभए पनि त्यो मान्छेसँग चाहिँ बसेर आज कुरा गर्छु, किन यसरी घुमाएको भनेर, किन बसेर हामी आज दर्ता गरे पनि
होइन, यो नम्बर होला
देश बिगारेको त नेताले मात्रै होइन नि,
नगरे पनि हो, भोलि एक
यही कर्मचारीले बिगारेर हो क्या।
कर्मचारीले हो नि त। त्यो देखियो नि त आज, आज अनुहार हेर्नु।
आज त्यो मान्छेसँग बसेर कुरा गरेर मात्रै निस्किन्छ हामी। आज दर्ता भए पनि नभए पनि भोलि बरु एकजना आएर जो भए पनि घाइते आएर दर्ता गरेर जान्छ हामी।
उहाँले चाहिँ दुःख दिनै भयो होइन,
दुःख दिएकै हो, नम्बरै याद छ यार, फोन लाइनको नम्बर 5वटा जति छ।
ए ल्यान्डलाइनको नम्बर कति याद भइसक्यो भने
यो जुन जुन यो ल्यान्डलाइनमा कल गरेको छ नि, यही मान्छे आउनु पर्यो।
अर्थ मन्त्रालयको मात्र होइन, दर्ता भोलि पनि हुन्छ, के फरक पर्दैन।
ल ल सर, दर्ता आज हुँदैन होइन।
तर त्यो मान्छे जसले घुमाएको छ नि त्यो मान्छेलाई बोलाउनु पर्यो यहाँ प्रशासनको मान्छे
एकछिन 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 विजय सर, विजय सर, एकछिन एकछिन सुरुमा त्यो घुमाउने
त्यसको अनुहार हेर्नु त चाहने यार,
हो। अन यहीँ देखाउन,
मान्छे अनि यो एकछिन है यहाँ, अनि त्यसपछि यहाँ हामीलाई नम्बर भएको कतिवटा छ यहाँ
सिंहदरबारमा बस्ने कस्तो रहेछ त्यो
7-8वटा।
मलाई यादै छ भनेको फोन
हो, त्यो नम्बर होलाको सबै यहाँ आउनु पर्यो क्या।
सबै चाहियो। त्यो फोन उठाउनेहरू, फोन जो जो रिसिभ गरेको थियो नि, हो तिनीहरू पनि सबै चाहियो यहाँनिर।
फोन उठाउनेहरू, डेस्कमा बस्नेहरू सबै यहाँ आउनु पर्यो क्या। अब
तिनीहरू सबै चाहियो।
जेसुकै गरेर
तिनीहरूको जेसुकै गर भन्ने के हो?
अनि भने होइन, जेसुकै
होइन, त्यो जेसुकै गरको मतलब के हो? हामी घाइतेलाई भन्न खोजेको के हो? हामीले केही गर्न सक्दैनौँ भनेर जेसुकै गर भनेको।
अब यसो यहाँ सुन्नु साथी सुन्नुहरू,
हामी अपाहिज छौँ, हाम्रो खुट्टा चल्दैन राम्ररी, हाम्रो हात चल्दैन राम्ररी भनेर यिनीहरूले हेपेको।
हेपिरहेको हो क्या सरले
को हो यिनीहरू? को हो? ए बोल्दिनँ जा, कोहीसँग नि बोल्दिनँ,
कर्मचारीले किन गर्ने
देश बिगारेको
कर्मचारी यो सबै होइन।
कोहीसँग नि पनि बोल्दिनँ।
मिलिहाल्छ नि बुझ्नुलाई।
सुन्नु कर्मचारी यो फोनको नम्बर होला कर्मचारी यहाँ कतिवटा 7-8 वटा छ,
तपाईँहरूले के चाहियो
जतिवटा फोन कल गरेको सबै उठाउने मान्छेहरू
सबै यहाँ आउनु पर्यो। गृहको
अब यो विषयमा त?
सबै चाहियो।
होइन, गृहको होइन, अर्थको सबै यहाँ आउनु पर्यो।
अर्थको जो जसले फोन उठाएको त्यो सबै चाहियो।
यो नम्बर भएको जति सबै यहाँ आउनु पर्यो क्या।
सामान्यमा छ भन्छ, सामान्य हो भने
यहाँ दर्ताको कुरा होइन क्या।
हामीलाई मन्त्री चाहिएन, हामीलाई मन्त्री चाहिँदैन,
अब हामीलाई चाहियो
मन्त्री चाहिँदैन कि?
हामीलाई मन्त्री चाहिँदैन।
कर्मचारी चाहियो यहाँ।
होइन, कस्तो इगोमा नजाउँ। मिडिया छ त बालै भएन नि, यिनीहरूको बेइज्जतै गर्ने हो बरु।
मिडिया भयो
यो अर्थ अर्थ अर्थ
मिडियाले के होइन,
सर तपाईँ पनि बुझ्नु त, बिहान 9 बजेदेखि बसिरहेछन्।
अर्थ अर्थमन्त्रीको त्यो सेना मेनाहरूले क्या बिहान 9 बजेदेखि
ए होइन एकछिन
उहाँलाई मैले फोन गरेर बोलाउनु, घरबाट बोलाएको यार, घरमा सुतेको मान्छेलाई।
हामीलाई पास नदिएर हामी यहाँ घाइते यसरी उपस्थिति हुनु परेको हो भन्दै ल मिडियामा त्यसको बेइज्जतै
किन भन्दाखेरि घाइतेले कमजोरी हेप्या, घाइतेले हेप्या हो नि त सिधै उनीहरूले।
हाम्रो रगतमा मन्त्री बन्ने यिनीहरू अहिले आएर हामीलाई घेप्ने
म
मतलब भएन नि।
सचिवले
जोसुकै होस् न, जोसुकै होस्, जोसुकै होस्।
त्यो सकिए त मन्त्रीले राख्ने त हो नि, सेवा सर राख्ने हो र।
हो नि,
जोसुकै होस्,
केही पनि नगर्ने, हामी
बस्नै पर्दैन, हुँदैन।
नो नो नो, चाहिँदैन।
केही नगर्ने।
साइडमा बस्ने कुरै हुँदैन कि बस्ने गोली हान्ने हो।
त्यहाँ त
पास आयो नि सर, सर एन्सर पास आयो भने नउठ्ने है, पास आयो नि नउठ्ने कोही पनि।
3 बजेर 15 मिनटसम्म त्यहीँ बस्या हो कि सर यार। हामी अझै कति बस्ने त? सुन्नु न, उहाँले कुरै सुन्दैन भने
होइन, उहाँहरूले गोली हान्नै खोज्नु होइन,
तिमीहरू सक्छौ भने जाऊ।
सक्छ भने लिएर आऊ त्यो कर्मचारीहरूलाई।
होइन, गोली हान्ने रे छाती खोलेर बसाउन हो, गोली हान्ने र छाती खोलेर बस्छु ल म यहाँ कसले ल गोली हान्नु, अगाडि पनि खाएकै हो होइन, अहिले पनि खान तयार ल हो, सिधा कुरा,
अब सुमन सर, सुमन सर, सुमन सर।
यसो सुन्नु न, तपाईँ सक्नुहुन्छ भने त्यो घाइते नै भयो भने भित्रबाट त्यो कर्मचारीहरूलाई लिएर आउनु न ल।
गोली खान फेरि पनि तयार छु म।
अर्थ मन्त्रालयको कर्मचारी जुन जुन नम्बर छ नि तपाईँलाई नाम नम्बर टिप्नु ल, नम्बर टिप्नु, नम्बर टिप्नु, नम्बर टिप्नु न, म
त्यहाँको सबै आउनु
सबैजना मैले फेरि पनि अनुरोध गरेँ, सबैजना उतापट्टि गएर बस्नु जानु त तपाईँहरू सबैजना।
भनिदिन्छु अहिले नम्बर टिप्नु। नम्बर टिप्नु। तपाईँलाई तपाईँलाई
के गरेको बिहेभियर चाहिँ
केही गरे होइन क्या, कठिन भयो।
थाहै छैन रहेछ नि, अहिले आएर के गर्नु त नि?
हामीले बुझ्न त मिल्छ होला नि।
हो यहाँ सुन्नु, म भनिदिन्छु। अब कतिचोटि भन्नु त,
तपाईँहरू पीडा बेच्ने हामी हो क्या, तपाईँहरूले सोलुसनतिर जाउँ न हामी मेन
एउटै कुरा
खाँदैन, केही खाँदैन,
त्यो सोलुसनको लागि
सुन्नु सुन्नु सुन्नु, म भन्छु के, तपाईँ सोलुसनमा नीति विधि प्रक्रिया प्रोसेस सबै मिलाएर बस्या हो क्या।
केही खानु पर्दैन। म यहीँ सुत्छु होइन, भोलि बिहानसम्म यहीँ सुतेर बस्छु आउँदैन भने।
3 बजेर 15 मिनटसम्म बिहान 9:30 बजे, यहाँ 9:30 बजे एउटा फोन गरेर हामी एउटा भ्रष्टाचारको विरुद्धमा एउटा निवेदन दर्ता गर्नुपर्छ,
बोलाउनु भएको थियो
पास भयो नि हामी भित्र जाँदैनौँ सर,
आउनु पर्यो, दुईजनाको लागि पास मिलाइदिनु भन्नु पर्दाखेरि उहाँले 10 ठाउँमा फोन लाइनमा फोन घुमायो, तैपनि फोन गर्यो।
हामीलाई पास चाहिएन। अब त्यो मान्छेहरू चाहियो। जसले फोन गरे त्यसको
निवेदन दर्ता गरेर आउँछु मात्रै भने यार।
को दुईजना? अब 15 यहाँ देख्नु भएन, को दुईजना?
अब सबै जाने हो, अब सकियो।
सबैजना हो। किन आएको त आवश्यकता? किन आएको त?
पास मिलाउँदा हजुरले के गरिदिनु पऱ्यो भने
किन पास मिलाउने? चाहिँदैन, अब चाहिँदैन हामीलाई।
दुईजनाको मिलाउनु सकेन भने त अहिले सबैको मिलाउनु पऱ्यो र।
के चाहियो अहिले चाहिँ?
के पनि चाहिएन।
फोन उठाउनेहरू चाहियो,
कर्मचारी
फोन उठाउनेहरू सर, यहाँ देखाउनु, यहाँ कतिजनाको छ?
यहाँ आउनु पर्यो कर्मचारीहरू सबै।
तपाईँ नाम भन्नै पर्दैन।
जो सचिवसँग हाम्रो कोर्डिनेसन भएको छ नि, उहाँलाई हामीले 16 जनाको नाम लिस्ट अघि जमानामा पठाइसकेको, वाट्सएप हेर्न भन्नु न।
मैले बुझेँ, तर मैले के बुझ्न खोजेँ भने यहाँ हामीले योभन्दा अगाडि पनि भोगिरहेका हो नि त।
ए सुन्नु न, तपाईँले आजको मात्र कुरा होइन कि अस्ति शुक्रबारबाट हामीले यहाँ चाहिँ यो कोर्डिनेसन गरेको। अस्ति शुक्रबार चाहिँ हाफ टाइम भयो, ल ठिक छ, पर्सि आइतबार गर्ने भनेर कोर्डिनेट त्यहाँ फोनबाट कुरा गरेर पनि हामी ब्याक भयो के। आज आइतबार बिहान 9 बजीबाट फोन गर्दा उनीहरूले 12 ठाउँमा चाहिँ फोन गर्न दिने होइन। यो कर्मचारीले घुमाएको अरू केही पनि होइन, यो देश बिगारेको कर्मचारीले यो निष्कर्षमा आज गोली खाँदै गर्दा आज यो निष्कर्षमा निस्क्यौँ कि यो देश बिग्रेको यो कर्मचारीले गर्दा पनि रहेछ। यिनीहरूले आफ्नो चाहिँ नियत जबसम्म सुधार्दैन तबसम्म देश बन्दैन भन्ने कुरा चाहिँ आज प्रमाणित भयो क्या।
खै सुए खै यहाँको?
आउँछ,
त्यो तपाईँलाई समस्या भएको छ होइन, म आफैले
होइन, यस्तो हो सर, अहिले आएर
तपाईँलाई भएको छ भने घाइते नै हो भने
अब आएर तपाईँले सुन्नु
सुन्नु न,
हेलो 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 हेलो,
तपाईँले जुन सजेसन दिनुहुन्छ
त्यति बेला सुरक्षाकर्मीको सङ्ख्या थपिएको छ। दर्शकवृन्द, यहाँले पछाडि हेर्न सक्नुहुन्छ, सुरक्षाकर्मीको सङ्ख्या अहिले थपिएको छ। जेनजी घाइते युवाहरू यहाँबाट हट्टिन
कर्मचारीलाई बोलाउ, दर्ता गरेर जान्छु के तपाईँले। म
यहीँ बसेर दर्ता गर्ने, यहीँ बसेर दर्ता गर्ने हो, यहीँ बसेर दर्ता गर्ने हो।
त्यस्तै हो।
गोली खाएको त तपाईँहरू मात्रै होइन कि कैयौँजना 2400 जना हुनुहुन्छ।
मतलबै भएन नि।
अरूको कुरा हामीलाई थाहा छैन।
9 बजीबाट आएको 3:30 बजीसम्म। अब मैले भने आउनु भएको थियो, मैले अहिले थाहा पाएँ नि त।
हस्पिटलमा
तपाईँ गरेँ त म त अब कताबाट आएर
तपाईँहरूले हामीलाई हटाउनु सक्छ, त्यो मान्छे त्यहाँभित्रको मान्छे 3 बजेर
बोलाउनु न बरु, बोलाउनु न यार, एकछिन दर्ता गर्छ, हामी गइहाल्छौँ त। हामी कहाँ यहाँ बस्छौँ, हामी उहाँलाई बोलाउनु न।
3 बजेर
तपाईँ हामीलाई उठाउन सक्ने, उहाँलाई उठाएर ल्याउन सक्नुहुन्न क्याबिनबाट?
3 बजेर 15 मिनटसम्म त्यहीँ बस्यो हो कि सरहरूले कस्तो नबुझेको भने।
बिहान 9 बजीबाट बसिरहेको छौँ त।
3 बजेर 15 मिनटसम्म त्यहीँ बसेको हो कि अब कति बस्नुहुन्छ त? नबस्नु हो सर, अहिले सिधै कुरा हो, कर्मचारीले दमन गरेको छ यो विषयमा होइन। जबसम्म उहाँहरू आउँदैन तबसम्म हामी यहाँबाट उठ्दैन।
कोही उठ्दैन, कोही उठ्दैन, कोई उठ्दैन, कोही उठ्दैन, उठ्दैन यहाँबाट।
हामी अहिले पनि हात हालिसकेको छ घाइतेलाई।
होइन ल
होइन, भ्रष्टाचारको विरुद्धमा लड्न आउँदाखेरि
तपाईँहरूको कर्मचारीको बाटो रोकेको हो भने तपाईँहरू पनि हाम्रो बाटो नरोक्नुहोस्।
त्यही
हो कि होइन?
त्यसो भए सिधै अर्थ मन्त्रालयमा
हो कि होइन? तपाईँ नबोल्नुहोस्, प्लिज, नबोल्नुहोस् है, नबोल्नुहोस्, प्लिज, प्लिज। तपाईँले केही कुरा सक्नै हुन्न, गर्नै सक्नुहुन्न, तपाईँ
कुरा धेरै बुझेर उहाँलाई राम्रो झन्
होइन,
कर्मचारीलाई खुट्टै ढोगेर सहजीकरण गरिदिनु भनेर त गरेन उहाँले।
अनि त्यो घाइतेको कार्ड मात्र पुगेर भयो त घाइतेलाई खै अहिलेसम्म सुन्नु यहाँ एकछिन,
शिरी सर, सुमन यार।
हामीलाई यो दिएको के काम
के हो च्यातेर फालिदिउँ, च्यातेर फालिदिउँ।
हाम्रो?
गयो भने सबैजना जाने हो।
अरू तपाईँहरू वरिपरि लाग्नुहोस्, केही छैन, सबैजना जाने।
गयो भने सबैजना जाने हो। ए भनेपछि हामी भ्रष्टाचारको विरुद्धमा लड्न आउँदाखेरि तपाईँहरू पन्छाउने अहिले आएर त्यही त प्रश्न
हामी गलत कामको लागि आएको होइन नि, गलत कामको लागि फोकटमा आएको हो सिंहदरबार।
पन्छाउनु खोज्ने हामीलाई।
फोकटमा आएकै छैन नि सिंहदरबार, सम्बन्धित कामको लागि आएको छ यार।
हामीले भ्रष्टाचारको विरुद्धमा लड्न आउँदाखेरि तपाईँहरू पन्छाउनु खोज्ने हामीलाई।
निवेदन दर्ताको लागि आएको यार।
कुरा सल्भ हुन्छ, हामी निस्किन्छौँ।
हामीले कुरेकै हो नि, 3 बजेर
9 बजेदेखि 3 बजेर 15 मिनटसम्म कुरा हो।
नगरेपछि त्यही ठाउँमा बसेर कुरेको हो।
तर उहाँहरूले सहजीकरण नगर्दै पछाडि यो अवस्थामा आएको।
11-12वटा त ल्यान्डलाइनमा मात्रै फोन हानेको छ यार, मोबाइलमा छोडिदिउँ
ल्यान्डलाइनमा फोन गर्यो,
होइन,
न।
फोन लाइन आफ्नो पर्सनल फोन
कर्मचारी सबै चाहियो क्या यहाँ।
भिडियो खिच्या छ भने उनीहरूले
लाइनमा कल गर्यो,
अनि कहाँ खनिने त?
अनि खनाउनु पर्ने अवस्थै गरिदियो कि यहाँ
अनि एकै ठाउँमा नखनेर
उहाँहरूको प्रोटोकल हुन्छ नि त, अझसम्म दुईजना मात्रै पठाइदिनुहोस् भनेर भने हो पहिला।
नगरिदिएको होइन सर, समाधान
उठ्ने होइन है, उठ्ने होइन है सर। जेसुकै होस्, म बटन यहीँ ओर्छु होइन, यहाँबाट उठ्दैन कि म।
यहाँ सुन्नुहोस् उहाँहरूलाई
त्यही त उहाँहरूलाई बोलाउनु न सर, तपाईँहरूसँग हामीले
कर्मचारीलाई बोलाउन त सर।
बोलाउनु न उहाँहरूलाई।
अब भाग्यो नि, किन भाग्यो त?
नत्र यसो गरौँ, यहाँ सुन्नु न सुमन सर, नत्र अर्थ मन्त्रालयको गेटमै गएर बसौँ सबैजना।
तपाईँहरूले गर्न सक्दैन, भित्र बस्ने हेल्प डेस्कमा गर्नु।
भोलि बिहान उनीहरू आउँछ नि त, त्यहीँ बसेर कुरा गर्ने। टाइम सेभ चाहिँदैन हामीलाई। हामीलाई मन्त्रीसँग मन्त्रीलाई भेट्दै भेट्दै हुँदै कि त्यो कर्मचारीले जो कर्मचारीले घुमाएको छ नि कर्मचारीसँग बसेर कुरा गर्ने।
यही कर्मचारीले घुस खाएको छ होइन, सबै गरेको छ यही कर्मचारीहरू।
हो,
घुस खाएको नभनौँ, घुस खानेवाला हुन्छ, घुस खाएको त नभनिहालौँ, घुस खानेवाला हुन्छ।
4 बजे पछाडि उहाँहरूको ड्युटी सकिन्छ, ठिक छ। हामी भोलि बिहान 10 बजीसम्म त्यही पुऱ्याउँला।
त्यही पुऱ्याउला, सकिहाल्यो
ल, हामीलाई त्यो गरिदिनु, सहजीकरण त्यहाँ गरिदिनु, हामीलाई त्यहाँसम्म पुऱ्याइदिने सहजीकरण गरिदिनु।
ल, त्यहाँसम्म हामीलाई पुऱ्याइदिनु ल, हामी त्यहीँ बस्छौँ।
ल, मन्त्रीसँग टाइम चाहिँदैन, कतिचोटि भन्नुहुन्छ, हामी त्यहीँ गएर बस्यौँ।
ए मन्त्रीसँग चाहिएन क्या, त्यो मन्त्री भेटेर के गर्ने हो? त्यो मूर्ति राखेको हो कि हामीले त्यो?
कर्मचारीलाई चाहियो हो त।
अब त्यहीँ गएर बस्यौँ, तरिका लास्ट त्यही हो, त्यही अर्थ मन्त्रालयमा गएर बस्यौँ।
त्यही हो, त्यही भएर बस्ने।
फोन होइन, एसएस बनाउनु, एसएस कार्ड बनाउनु, फोन गर्ने।
बल प्रयोग गर्ने तरिका हो, बल प्रयोग गर्ने तरिका हो।
अब यो घाइतेहरूको एसएससी हो क्या? यो पनि धेरै ल्याइने भयो।
अब तरिकामा
यो कार्ड बनाएको के मतलब हो त यार? यो कार्डले हामीले नीति विधि प्रक्रिया प्रोसेस मिलाएर जाँदाखेरि पनि
भोलिको लागि
बिहान 9
दुःख दिएको हो, घुमाएको हो, दुःख दिएको
उनीहरूले घुमाउने, हामीलाई घुमाउने।
ए बाबा यहाँ
हामी कुर्छौँ, तर त्यो मान्छेसँग जति म फोन लाइनको याद छ, जो जो मान्छेले वाट्सएप होइन फोन लाइनको यादै छ नि मसँग, त्यो
नाम के रहेछ वाट्सएपमा हेर्नु।
ए अरू कुरा थाहा छैन, अर्थ मन्त्रालय बाहिर बस्नु,
मान्छेहरूलाई हामी अर्थ मन्त्रालयमा जाने, त्यहीँ बसौँ ल। आज त्यहीँ बसौँ, त्यहीँ धरना बसौँ।
होइन, पहिला यहाँ होइन, आउनु पर्यो।
आज पानी खाएर बस्ने, त्यहीँ बस्ने।